प्रस्तुत छ विक्रम सम्वत 2081 साउन 6 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने श्रावण 6 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। मित्रहरू, श्रावण 6 गते आइतबारको दिन हजुरहरूका लागि कस्तो रहेको छ त? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, दिनभरिको शुभ अशुभ समय, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला। आफ्नो राशिफल हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र साथीभाइ इष्टमित्रलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने अब हजुरहरूले जहाँ भए पनि घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी वाट्सएप भाइबरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। त्यसको लागि वाट्सएप भाइबर नम्बर रहेको छ 9821502108। त्यस्तै गरेर वाट्सएप भाइबरसँगै फेसबुकमा आचार्य गुरु भनेर मेरो आइडी रहेको छ। आचार्य गुरुमा गएर तपाईँहरू म्यासेज गरेर पनि विदेशमा भएका टाढा टाढा भएका व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। हजुरहरू ग्रह शान्ति पूजापाठ अथवा कुनै विशेष समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट निस्किनको लागि के गर्नुपर्छ भनेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने पनि हजुरहरूले मसित सम्पर्क गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै आउनुहोस्। सबैभन्दा पहिला त आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 श्रावण 6 गते आइतबार, तदनुसार सन् 2024 जुलाई 21 तारिक कालोयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु असार शुक्ल पक्षको पूर्णिमा तिथि आज गुरु पूर्णिमा। सम्पूर्ण गुरुहरूमा दण्डवत प्रणाम मैले पनि व्यक्त गरेको छु। सम्पूर्ण गुरुहरूमा गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना छ। उत्तराषाढा नक्षत्र विष्कुम्भ योग बालवकरण आनन्दादि योगमा अमृत योग रहेको छ भने आज चन्द्रमा बिहान 8:17 जाँदासम्म धनु राशिमा तत्पश्चात मकर राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:22 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:57 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। बिहान सूर्योदय भएदेखि बिहान 7:04 जाँदासम्म उद्वेग बेला रहेको छ। यसलाई अशुभ अमङ्गलकारी समय भनिन्छ। बिहान 7:04बाट बिहान 8:46 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ। बिहान 8:46बाट बिहान 10:28 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई उन्नति प्रगतिदायक समय, अत्यन्तै राम्रो समय भनिन्छ। भने 10:28बाट मध्याह्न 12:11 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। मध्याह्न 12:11बाट दिउँसो 1:53 जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। दिउँसो 1:53बाट दिउँसो 3:35 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम राम्रो समय भनिन्छ। 3:35बाट बेलुका 5:18 जाँदासम्म रोग बेला रहेको छ। यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। त्यस्तै गरेर 5:18बाट सूर्यास्तसम्म भने उद्वेग बेला रहेको छ। यसलाई पनि अशुभ समय भनिन्छ। मित्रहरू, हामीहरूले कुनै पनि काम गर्दा घरबाट निस्कँदा शुभ अशुभ समयको विचार गर्नुपर्दछ। विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट दशम स्थान यानि कि राज्य स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। आज हजुरहरूलाई दशम स्थाने कर्मसिद्धि सुखम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरूले विशेष गरेर कुनै पनि कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले अलिकति लगनशील रहेर अगाडि बढ्ने हो, मेहनत गर्ने हो, परिश्रम गर्ने जनहरू हुनुहुन्छ भने आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू प्राप्त हुन्छन्। आज हजुरहरूले कुनै कृतिमानी कामहरू सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज काम गर्दै जाँदाखेरि तपाईको काँधमा काँध थप्न घर परिवारका सदस्यहरू आउँछन्। घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट रहन्छ भन्ने दिन हो। आज हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू थियो, तपाईँ केही कतैबाट पीडा बन्धनमा पर्नु भएको थियो भने पीडा बन्धनबाट मुक्त हुन सक्नुहुन्छ। हजुरको स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अप्रत्याशित कामबाट लाभ लिन सक्नुहुन्छ। जुन काम, जुन कुरा तपाईले चाहिँ सोच्नु पनि भएको छैन अथवा जुन कुरालाई अब त हुन्न नि भनेर तपाईले चाहिँ यत्तिकै छोड्नु भएको थियो, त्यस्तो कामबाट अब तपाईलाई लाभ हुन्छ भन्ने दिन हो भने आज हजुरहरूले सोच्दै नसोचेको काममा खट्नु पनि पर्छ। सोच्दै नसोचेको विषयबाट लाभ हुन्छ हैन, आकस्मिक रूपमा कहीँबाट कहीँबाट लाभ हुन सक्छ भने आज आफूले विचारै नगरेको, सोच्दै नसोचेको एकदम नयाँ कामहरूमा खट्नुपर्ने अवस्था हजुरहरूका लागि आउँछ भन्ने दिन हो। आज हजुरहरूमा खुसी बढ्दै जान्छ, आँट हिम्मत पराक्रम बढ्दै जान्छ। दैनिक काम धन्दा बन्द व्यापार इत्यादिमा अलि फोकस गरियो भने विशेष लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले कुनै पनि क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने तपाईको कार्यको प्रशंसा हुन्छ। तपाईको कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्छन्। आज उच्चजनहरूसँग तपाईको रिमझिम बढ्छ। विशिष्ट व्यक्तिहरूले तपाईलाई केही मार्गनिर्देशन दिन्छन् भन्ने दिन हजुरहरूका लागि हो भने हरेक क्षेत्रमा रहेका कर्मचारी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। एकातिर तपाईको कामको कदर, तपाईको प्रशंसा बढ्छ भने अर्कोतिर तपाईले सरुवा बढुवाका लागि पनि आफूले तयारी गर्न सक्नुहुन्छ अथवा पहिलादेखि नै गर्नुभएको छ भने आज हुन सक्छ। आज हजुरहरूको लागि उन्नति प्रगतिका लागि तपाईले प्रयत्न गर्ने दिन हो हैन। उच्च पद ओहदामा रहेका व्यक्तिहरूले आज अवसर प्राप्त हुन्छन्। त्यो अवसरलाई अझ प्रयोग गरियो भने अझ उच्च पदमा पुगिन्छ, अझ उच्च ठाउँमा पुगिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने सरकारी क्षेत्रमा रहेर काम गर्ने जनहरूले आज राज्य पक्षबाट केही लाभ लिन सक्छन् अथवा राज्य पक्षसँग मिलेर केही व्यापार व्यवसायहरू छन्, ठेकेदारका इत्यादि कामहरू छन्, यस्तो छ भने पनि त्यहाँबाट लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आम्दानीको क्षेत्रमा गरेको प्रयास सार्थक हुन्छ, तपाईले लिएको निर्णय सार्थक हुन्छ भन्ने दिन हो भने घरबाट टाढा रहेका जनहरू भनौँ अथवा विदेशमा रहेका जनहरूले आज घर परिवारबाट खुसीको खबर सुन्न पाइन्छ। काममा पनि आफूभन्दा अग्रजहरूलाई रिझाउन पाइन्छ। कहीँ कतैबाट तपाईहरूलाई पनि केही वस्तु उपहारहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले आम्दानीका स्रोतहरू वृद्धि भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हो भने कृषि, पशुपालन हैन अथवा यससँग सम्बन्धित व्यवसायहरू छन् भने हजुरहरूले त्यहाँ लाभ लिन सक्नुहुन्छ, त्यहाँ आएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूको मन फुरुङ्ग रहनेछ। हरेक काममा चाहिँ तपाईलाई आँट हिम्मत पराक्रम बढेर जान्छ। एउटा उत्साहजनक केही गरौँ भन्ने दिन हजुरहरूका लागि रहनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। एक किसिमको आनन्द प्राप्ति भएको महसुस गर्न सक्नुहुनेछ। आज घुमफिरमा तपाईँको मन जान्छ हैन, राम रमाइलो गरौँ कहीँ जाउँ भन्ने पनि एक किसिमको मन आउँछ भने विद्यार्थी वर्गहरूले आज आफूले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ, नयाँ ज्ञान गुणका कुराहरू सिक्न सक्नुहुन्छ भन्ने दिन हो भने घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज अलि एक्टिभ रहेको चाहिँ महसुस हुन्छ। आज घर परिवारलाई खुसी गराउन सक्नुहुन्छ अनि घर परिवारका सदस्यलाई सम्झाउने बुझाउने गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन गृहिणी वर्गका लागि हो भने सामाजिक क्षेत्रमा खट्ने जनहरू जति पनि हुनुहुन्छ हैन, राजनीतिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ भने आज प्रशंसा बटुल्न सक्नुहुन्छ। आज हजुरहरूले कुनै दिगो लाभको लागि कुनै ठाउँमा जग बसाउन सक्नुहुन्छ, कहीँ गएर पारमार्थिक कामहरू सम्पन्न गर्ने मौका तपाईलाई मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने अभिभावक वर्गहरूले आज सन्तानको समस्याहरू हल गर्दै अगाडि बढ्नुपर्छ। सन्तानको लागि केही सामान्य दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि खैरो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो भने दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दाखेरि राम्रो हुन्छ अथवा तपाईहरू घरबाट निस्कँदै हुनुहुन्छ भने दक्षिण दिशापट्टिबाट निस्किने हो भने राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ मङ्गल ग्रह भने हजुरहरूका लागि शुभ दिशा दक्षिण। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव।
ओम नमः शिवाय यो मन्त्र कम्तीमा हजुरहरूले 11 पटक जप गरेर अगाडि बढेमा राम्रो हुन्छ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूलाई भाग्यको साथ रहन्छ। आज धार्मिक क्षेत्र सामाजिक क्षेत्रमा तपाईको मन जान्छ। सामाजिक सेवामा तपाईँ अग्रसर रहन सक्नुहुन्छ। आज दिन दुखी गरिब गुरुबाहरूको सहयोग गर्ने दिन हो भनेर तपाईहरूका लागि रहेको छ भने आज तीर्थव्रत गर्ने, नयाँ स्थानको भ्रमण गर्ने, घुमफिरमा जाने दिन पनि हजुरहरूका लागि हो भने आज आफन्त इष्टमित्रसँग घुलमिल हुने हैन, नचिनेका आफन्त साथीभाइहरूसँग चिनजान गर्ने अनि गएर एक किसिमले भन्ने हो भने पारिवारिक जमघट, एक किसिमको पारिवारिक रमाइलो तपाईहरूका लागि रहन सक्नेछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि भाग्यको साथ रहन्छ। हजुरले पनि अलिकति मेहनत गर्नुभयो भने काम बन्छ भन्ने दिन हो। हजुरहरूले आज केही कामहरू गर्दै हुनुहुन्छ भने त्यो विषयसँग सम्बन्धित ज्ञान हासिल गरेको व्यक्तिहरूसँग सल्लाह लिएर अगाडि बढ्यो भने राम्रो हुन्छ, पछुताउनु पर्दैन भन्ने दिन हो भने आज हजुरहरू अलिकति व्यापारिक बन्नुपर्छ, हेलचक्राइ गरेर हुँदैन भन्ने दिन हो। आज हजुरहरू जति पनि पद ओहदामा रहेर काम गर्नुहुन्छ, चाहे त्यो सानो पद होस् चाहे त्यो उच्च पद होस्, त्यो उच्च पद सानो पद भन्ने कुरा छैन। कुनै पनि पद ओहदामा रहेर काम गर्नुहुन्छ भने त्यहाँ तपाईँले अवसर प्राप्त गर्न सक्नुहुन्छ। त्यो अवसरलाई चिनेर तपाईँ अगाडि बढ्ने हो भने भोलिका दिनमा हजुरहरूलाई राम्रो हुन्छ भन्ने दिन हो भने आज हजुरहरूलाई आफन्तजनले सहयोग गर्नेछन्, जसले गर्दाखेरि तपाईँको मन प्रसन्न रहनेछ। स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने क्रमिक रूपमा स्वास्थ्य पनि सुधार हुँदै जानेछ। स्वादिष्ट भोजन प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज धार्मिक विषयवस्तु, दार्शनिक विषयवस्तुहरूले तपाईलाई तान्न सक्छ, त्यतापट्टि तपाईको रुचि बन्न सक्छ। आज दार्शनिक कथा प्रवचनहरूले तपाईलाई प्रभावित पार्छ। तपाई पनि अलिकति दार्शनिक बन्नुभएको हो कि भन्ने कता कता महसुस हुन सक्छ। आज हजुरहरूले घर परिवारका सदस्यहरूका समस्याहरू छन् भने समस्याहरूलाई हल गर्दै अगाडि बढ्नुपर्छ भने घर परिवारलाई पूर्ण रूपमा खुसी गराउनका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आज घर परिवारका सदस्यलाई सम्झाएर बुझाएर अगाडि बढ्नुपर्छ। आज अरू व्यक्तिहरूलाई पनि अर्ती उपदेश दिनुपर्छ भन्ने दिन हो। आज हजुरहरूको बोलीको निकै प्रभाव रहनेछ भने त्यो भन्दै गर्दाखेरि फेरि फुरुक्क पर्ने, धेरै बोल्ने होइन, अनावश्यक बोल्न थालियो भने चाहिँ काम बिग्रिन्छ नि, त्यो चाहिँ विचार गर्नुपर्छ। होइन भने तपाईँको बोली अत्यन्तै प्रभावशाली रहन्छ हैन। आज हजुरहरूले आर्थिक लाभ उठाउन सक्ने दिन हो। हजुरहरूले कुनै ठाउँमा फसेको रोकिएको धनलाई पनि उठाउन प्रयत्न गर्ने हो भने उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले रिस रागमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ, आफ्नो उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू सकेसम्म वाद विवादबाट टाढा रहेको राम्रो हुनेछ। आज हजुरहरूले विशेष गरेर घरयासी सम्बन्धहरूलाई मजबुत बनाउन सक्नुहुन्छ। आफूबाट टाढिएका मानिसहरूलाई, आफूबाट रिसाएका मानिसहरूलाई फकाउन सक्नुहुन्छ, उनीहरूलाई नजिक ल्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा ध्यान दिनुपर्छ हैन, अरूको भरमा मात्रै पर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो भने आज प्रेममा रमाउने जोडीहरूका लागि तपाईहरूका चाहना पुरा हुनेछन्। एकअर्कासित भावना मन साटासाट गर्ने दिन हो भने विद्यार्थीवर्गहरूका लागि आज बुद्धिको विकास हुनेछ, पठन पाठनमा रुचि बढ्नेछ। हजुरहरूले आज नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज जनताको सपोर्ट प्राप्त गर्न सक्नेछन्, आफ्नो कार्यमा आएका समस्याहरूलाई हटाउँदै जान सक्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। भने आज विदेशमा रहेका जनहरूका लागि भाग्यको साथ छ, राम्रा शुभ समाचारहरू सुन्न सकिन्छ। काममा पनि हजुरहरूलाई आज अलिकति हल्का महसुस भएको चाहिँ हल्का भएको आज काममा विदेशमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। हजुरहरूले काममा अलिकति भए पनि शरीर हल्का भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हो।
कृषि पशुपालनसँग सम्बन्धित काम गर्नुहुन्छ अथवा व्यवसाय गर्नुहुन्छ भने त्यहाँनिर पनि लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि विशेष गरेर सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ हैन। सेतो रङको कपडा रुमालहरू प्रयोग गर्न सकियो भने आज हजुरहरूले विशेष गरेर घरबाट निस्कँदै गर्दाखेरि पूर्व दिशातर्फबाट निस्कनुभयो, पूर्व दिशातर्फबाट दुई चार पाइला भए पनि हिँडेर अगाडि बढ्नुभयो, काम गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु हुनुहुन्छ। ओम विष्णवे नमः यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? कता कता मन विचलित हुन सक्छ। शुभ अशुभ दुवै किसिमका समाचारहरू सुन्नुपर्ने अवस्था आउन सक्छ, जसले गर्दाखेरि मन कता कता खिन्न हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कसलाई भनौँ हैन, के गर्दा ठिक हुने हो, आज हिँडौँ कि नहिँडौँ कि, यस्ता विभिन्न किसिमका चिजहरू, यस्ता विभिन्न किसिमका दोधारेपनहरू तपाईमा आउन सक्छ भन्ने दिन हो। आज हजुरहरूले कसैलाई आश्वासन दिनुपर्छ। आज विगतमा आफूले कसैलाई वचन दिएको छ भने त्यो वचन पुरा गर्नको लागि तपाईँ अलि बढी खट्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले आफ्नो स्वास्थ्यप्रति अलिकति ख्याल गर्नुपर्छ। स्वास्थ्यमा ख्याल गरिएन भने फेरि समस्या नआउला भन्न सकिँदैन। खानपानमा धेरै विचार पुर्याउनुपर्छ भने आज हजुरहरूले अवसरहरू प्राप्त त हुन्छन्, तर अवसर चिन्न सकिँदैन कि अवसर चिन्न नसकेर फेरि उल्टो झन् झन्झटमा परिन्छ कि भन्ने दिन पक्कै पनि हो। तर यो भन्दै गर्दाखेरि आत्तिनु चाहिँ हुँदैन। आज हजुरहरूले विशेष गरेर नआत्तिकन धैर्य गरेर पुराना कामहरूमा केही समस्याहरू आएका थिए भने त्यस्ता समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू अलिकति व्यावहारिक बनेर अगाडि बढ्ने हो भने लाभ हुन्छ भने हजुरहरूले पुराना रोकिएका कामहरूलाई अगाडि बढाउनु भयो भने पुराना रोकिएका कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै पनि नयाँ काम गर्नका लागि त्यति दिन राम्रो छैन। नयाँ काम गर्दै गर्दाखेरि समस्या आउँछ कि त्यो भएको कारणले हजुरहरूले बरु एक दुई दिन पर्खेर राम्रो दिन आएपछि शुभ समयमा गर्दा राम्रो हुन्छ। लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि दिन त्यति राम्रो छैन। अब अति आवश्यक पर्यो भने धेरै विचार गरेर त्यो विषयसँग सम्बन्धित ज्ञान भएको व्यक्तिसँग राय सल्लाह लिएर तपाईहरूले गर्नुहोला। आजको दिनमा आफूले सहयोग प्राप्त गर्नका निमित्त साथीभाइ इष्टमित्रहरूलाई बिन्ती भाउ जोड्नुपर्छ हैन। बिन्ती भाउ जोडेर पनि भने जस्तो सहयोग प्राप्त हुँदैन कि भन्ने दिन हो भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि विभिन्न किसिमका चुनौतीहरू रहन्छन्, चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज घर परिवारका समस्या भनौँ अथवा सम्बन्धमा देखिएका मनमुटावहरू भनौँ, अझ यस्तै यस्तै कुराहरूमा चाहिँ अलिअलि आफू चाहिँ अल्झिनुपर्छ कि यस्तै कुराले चाहिँ तपाईँलाई अलिकति बढी प्रभाव पार्छ कि भन्ने दिन हजुरहरूका लागि हो भने वैदेशिक क्षेत्रमा रहेका जातक जातिकाहरूका लागि आजको दिन अलिकति केही झन्झटिलो रहन सक्छ। आज अलिकति काममा बढी खट्नुपर्ने अवस्था हजुरहरूका लागि रहन सक्छ। आज हजुरहरूले हरेक व्यक्तिसँग व्यवहार गर्दै गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्छ, कहीँ कतैबाट कसैले झुक्क्याउँछ कि फसाउँछ कि, आज गरेको कामले फेरि पछि पछुताउनु पर्छ कि भन्ने दिन भएको कारणले आफू गुप्त रूपमा आफूले ख्याल गर्दै चनाखो हुँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रामा पनि सजग रहनुपर्छ। सकेसम्म लामो दूरीको यात्रा नगर्दा राम्रो हुन्छ। अब गरिहालियो भने पनि यसो आफूले चाहिँ घरबाट निस्कँदा भगवानको स्मरण गरेर अगाडि बढ्नुपर्छ। आज हजुरहरूले विगतमा आफूबाट भएका गल्ती कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज विद्यार्थीवर्गहरूका लागि दिन सामान्य रहेको छ। आफूले भने जस्तो रिजल्ट नआउन सक्छ अथवा आफूले चाहिँ आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू छन् भने आफ्नो क्षमता प्रदर्शन गर्न सकिँदैन कि भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने हजुरहरूले आफ्नो मेहनतलाई बढाएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्गहरू आज सतर्क रहँदै अगाडि बढ्नुपर्छ, होइन भने आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्नुपर्छ कि अथवा आरोप प्रत्यारोप सहनुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अगाडि बढ्दै गर्दाखेरि हजुरहरूले निलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्ने अथवा घरबाट निस्कँदा उत्तर दिशाबाट निस्कियो भने केही हदसम्म राम्रो हुन्छ कि भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता हनुमान हुनुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 27 पटक जपेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 40% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरूले आफ्नो जीवनसाथी आफ्नो पार्टनरबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। आज विपरीत लिङ्गीय पात्रहरूबाट लाभ लिन सक्ने दिन हो भनेर देखिएको छ। यसको मतलब आज हजुरहरू स्त्री हुनुहुन्छ भने पुरुषको साथ सहयोगबाट काम सम्पन्न गर्न सक्नुहुन्छ। आज हजुरहरूलाई पुरुष सुख मिल्छ भन्ने दिन हो भने पुरुषहरूका लागि आज स्त्रीहरूबाट काममा साथ सहयोग मिल्छ। आज हजुरहरूलाई स्त्री सुख मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको व्यावसायिक किसिमका यात्राहरू हुन सक्छन्, व्यावसायिक लगानी तपाईँको बढ्न सक्छ भन्ने दिन हो भने कहीँ कतै आतिथ्यपूर्ण सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज स्वादिष्ट भोजनहरू प्राप्त हुन सक्छ, राम्रो नयाँ वस्त्रहरू प्राप्त हुन सक्छन् भन्ने दिन हो भने आज हजुरहरूले पनि अरूलाई सम्मान दिनुपर्छ भन्ने दिन हो। आज रमझम रमाइलोमा दिन बित्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज कहीँ कतै नयाँ स्थानको भ्रमण हुन सक्छ, घुमघाम हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। पर्यटन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू अथवा त्यससँग सम्बन्धित काम गर्ने जनहरूले आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूको मन राम रमाइलो आनन्दमा तानिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज केही मात्रामा आय आम्दानीका स्रोत त बढ्छन् नै, सँगै खर्चका माध्यमहरू पनि बढ्न सक्छन्। त्यसले गर्दाखेरि खर्चमा भने हजुरहरूले धेरै विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले दाम्पत्य जीवनमा रहेका समस्याहरूलाई सुधार गर्नका लागि प्रयत्न गर्नुपर्छ। हजुरहरूले प्रयत्न गर्ने हो भने दाम्पत्य जीवनमा हजुरहरूको चाहिँ मधुरता छाउँछ, एक किसिमले भन्ने हो भने सुखद अवस्था हजुरहरूका लागि रहेको छ। हजुरहरूले आज कुनै पनि काम गर्दै गर्दाखेरि घर सल्लाह गरेर अगाडि बढियो भने पछुताउनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो। एक किसिमको हर्षको वातावरण हजुरहरूका लागि रहनेछ। आज हजुरहरूले आर्थिक बौद्धिक क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि आफ्नो पार्टनरबाट लाभ मिल्छ भनेर मैले अघि सुरुमै बताएँ। त्यो सँगसँगै आज हजुरहरूले पार्टनरको इच्छा मुताबिकका कामहरू गर्दाखेरि भोलिका दिनमा राम्रो हुन्छ। आज हजुरहरूले कोही दिगो लाभको लागि चाहिँ लगानी गर्दै हुनुहुन्छ, दैनिक काम धन्दा सुरु गर्दै हुनुहुन्छ भने पार्टनरको सरसल्लाह लिएको अति राम्रो हुन्छ भनेर हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूले भने जस्तो आम्दानी हुँदा मन प्रसन्न हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घरियासी चिजवस्तुहरू भनौँ अथवा भौतिक सुख शैलका चिजहरू हजुरहरूले जोड्न सक्नुहुनेछ। आज सवारी साधन, घर, जग्गा जमिनको लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। कहीँ कतै लगानी गर्न खोज्नु भएको छ, नयाँ काम अगाडि बढाउन खोज्नु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि साझेदारी, पेसा, व्यवसाय, लगानी पनि राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज रमाइलो वातावरण रहनेछ, घर परिवारलाई खुसी गराउन सकिनेछ भन्ने दिन हजुरहरूका लागि हो भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा रहेका समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सकिन्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले अलिकति आफ्नो मेहनतलाई बढाउने हो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज विद्यार्थीवर्गहरूले नयाँ ज्ञानगुणका कुरा अथवा केही सिपहरू सिक्न सक्नुहुन्छ र आफ्नो प्रतिभा बाहिर कहीँ देखाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषक वर्गहरूका लागि आज अत्यन्तिक राम्रो दिन छ। त्यस्तै गरेर वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्ने जनहरूले अथवा भनौँ त्यस्तै किसिमको कन्सल्टेन्सीहरू चलाएर बसेका जनहरूले आज लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदा विशेष गरेर सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ, राम्रो हुन्छ भन्ने दिन हो भने हजुरहरूले आज दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ अथवा घरबाट निस्कँदा पश्चिम दिशाबाट दुई चार पाइला भए पनि निस्किएर अगाडि बढ्यो भने राम्रो हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी चन्द्रमा, शुभ रङ सिन्दुरे। आज शुभ दिशा रहेको छ पश्चिम भने आजका इष्ट देवता रहनु भएको छ भगवान राम। ओम श्री रामचन्द्राय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल हजुरहरूलाई रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूलाई आफ्ना आफन्त इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने स्वास्थ्यमा केही समस्याहरू थिए भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जान्छ र मन प्रफुल्लित हुन्छ। आज शरीरमा केही गरौँ भन्ने जोस जागर आउँछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको हरेक क्षेत्रमा बौद्धिक प्रतिस्पर्धाहरू हुन सक्छ, तर नआत्तिनुहोला। बौद्धिक प्रतिस्पर्धामा हजुरले जित हासिल गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले हरेक काममा बुद्धिमत्ता साथ बुद्धिको प्रयोग गरेर अगाडि बढियो भने लाभ प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले आफ्नो रिसराग उत्तेजनामा भने कन्ट्रोल गर्नुपर्छ, होइन भने बन्नै लागेका कामहरू पनि बिग्रन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज शत्रुमाथि विजय प्राप्त गर्न सकिने दिन हो। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू चलिरहेका छन् भने त्यहाँ हजुरहरूले सामान्य मेहनत गरेर पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने कुनै पनि किसिमका मुद्दा मामलाहरू चलिरहेका थिए, न्यायालय धाइरहनु भएको थियो होइन, त्यस्तै झै झगडा किचलोमा फस्नु भएको थियो भने अब त्यहाँबाट मुक्त हुन सक्नुहुन्छ। तपाईँको ईर्ष्या गर्ने व्यक्तिहरू, खुट्टा तान्ने व्यक्तिहरू पनि अब ब्याक हुँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले विशेष गरेर सृजनात्मक क्षेत्रमा, रचनात्मक क्षेत्रमा अगाडि बढियो भने राम्रो हुन्छ, अथवा भनौँ अझ त्यस्तै विषयमा चाहिँ तपाईँले लगानी गर्दाखेरि धेरै राम्रो हुन्छ भन्ने दिन हो भने विद्यार्थीवर्गहरूका लागि आज सामान्य व्यस्तता बन्न सक्छ। अलिकति आफ्नो चाहिँ पढाइमा मेहनत गर्नुपर्छ। आज विशेष गरेर खोज अनुसन्धानमा लागेका व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ, अथवा केही लेखिरहनु भएको छ, केही खोज अनुसन्धान गर्नुभएको छ भने त्यो कामलाई परिपूर्णता दिने दिन पनि हो भनेर देखिएको छ। आज हजुरहरूले उच्च सफलताका लागि प्रयत्न गर्नुपर्छ, खट्नुपर्छ भन्ने दिन हो भने सामाजिक क्षेत्रमा काम गर्ने जनहरूले आज मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरू अलिकति व्यावहारिक बनेर अगाडि बढ्नुपर्छ होइन। व्यावहारिक बनिएन, हेलचक्राइ गरियो भने फेरि विपरीत फल प्राप्त हुन्छ भने आजको दिनमा हजुरहरूले आफ्नो हक अधिकारको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले ससुराली पक्ष, माउली पक्ष अथवा हजुरहरूले माइती पक्षलाई आफूले केही सहयोग गर्नुपर्छ कि तन मन धन विभिन्न विषयहरूबाट चाहिँ तपाईँले सहयोग गर्नुपर्छ। उहाँहरूको चाहिँ केही कामहरूमा तपाईँ खट्नुपर्छ, केही जिम्मेवारीहरू तपाईँले वहन गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको लागि धनलाभको राम्रो सङ्केत देखिएको छ। आय आम्दानीका स्रोतहरू बढ्न सक्छन्, ब्याङ्क ब्यालेन्स बढाउन सक्नुहुन्छ, ऋणहरूलाई चुक्ता गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले कहीँ कतै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ कामहरू अगाडि बढाउन सक्नुहुन्छ, नयाँ कामबाट लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दिगो फाइदाका निमित्त योजना बनाउन सक्नुहुन्छ अथवा योजनालाई कार्यान्वयन गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू आफूभन्दा अग्रज व्यक्तिको विचारबाट प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने विद्यार्थीवर्गहरूका लागि आज पठन पाठनमा रुचि बढ्दै जान्छ होइन, आफूले मेहनत गरेको क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने श्रमिक वर्गका लागि पनि आजको दिन राम्रो रहेको छ। तपाईँको श्रमको मेहनत, जुन किसिमको श्रम गर्नुभएको छ त्यसको मेहनत खेर जाँदैन, मेहनत गरे अनुसार श्रमको उचित मूल्य प्राप्त हुन्छ भन्ने दिन श्रमिक वर्गहरूका लागि छ भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि इप्सित कामनाहरू पुरा गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। नयाँ काम सुरु गर्न, लगानी गर्नका लागि दिन राम्रो रहेको छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि तपाईँको दिन राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। तपाईँहरूले आज शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। धर्मप्रति रुचि बढ्न सक्छ। ज्योतिष, अध्यात्म, आयुर्वेद, योग, ध्यानप्रति तपाईँको रुचि बढ्छ र त्यतापट्टि लाग्दाखेरि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि सेतो रङको बढी मात्रामा प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ भने दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गरियो भने राम्रो हुन्छ अथवा घरबाट निस्कँदा दक्षिण दिशाबाट निस्कनु राम्रो हुन्छ। आज हजुरहरूको लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता पार्वती रहनुभएको छ। ओम श्री पार्वती देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 60% बल रहेको छ।
भर्गो कन्या राशि।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूलाई विशेष गरेर काममा सफलता मिल्छ, आफ्नै इप्सित कामनाहरू पूर्ण गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू प्राप्त हुन्छन्, तपाईँको कामको कदर हुन्छ, तपाईँका प्रशंसकहरू बढ्छन् भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले मान सम्मान ख्याति प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूको बौद्धिक क्रियाकलापमा झुकाव बढ्न सक्नेछ भन्ने दिन हो। आज हजुरहरूको बौद्धिक क्षमता बढ्नेछ। आज हजुरहरूले बुद्धिमत्तापूर्वक गरेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि शरीरको बलभन्दा पनि बुद्धिको बलद्वारा काम गरियो भने हरेक क्षेत्रमा सफल भइन्छ। शरीरको बलभन्दा बुद्धिको बल ठुलो हो भन्ने कुरा चाहिँ बुझेर अगाडि बढियो भने दुःख पाउनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर साहित्यिक क्षेत्रहरूमा, रचनात्मक क्षेत्रहरूमा उन्नति प्रगति गर्न सक्नुहुन्छ। आज हजुरहरू सामाजिक सेवाका कार्यमा लाग्न सक्नुहुन्छ। दिन दुखी होइन असहाय गरिब गुरुबाहरूलाई आज सहयोग गर्नुहुन्छ, उनीहरूको आशीर्वादले हजुरहरूलाई राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका आय आम्दानीका स्रोत पनि बढ्छन्, सँगै कहीँ कतै तपाईँका अलिअलि फजुल खर्च पनि बढ्छन् कि भन्ने दिन भएको कारणले फजुल खर्चमा भने हजुरले आफै विचार गर्नुपर्छ, नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। हजुरहरूले पठन पाठनमा रुचि बढाउन सक्नुहुन्छ। आफूले कुनै विषयमा चाहिँ खोज अनुसन्धान गर्ने सोचमा हुनुहुन्छ भने त्यस्तो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि किसिमका तार्किक बौद्धिक कामहरू हुँदैछन् भने त्यहाँ हजुरहरू अग्र पङ्क्तिमा रहन सक्नुहुन्छ। हजुरहरूले आज कुनै ठाउँमा बोल्दाखेरि बोलीको प्रभाव रहन्छ। हजुरहरूले आज गरेको निर्णय सार्थक हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले दीर्घकालीन लाभका लागि कुनै ठाउँमा लगानी गर्न सक्नुहुन्छ, केही कामहरू सुरु गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको प्रतिष्ठा बढेर जान्छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा खटिरहनुहुन्छ भने त्यहाँबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन उत्कृष्ट रहनेछ। एकअर्काका भावनाहरू साटासाट गर्ने दिन हजुरहरूका लागि रहेको छ। एक किसिमको रमाइलो वातावरण हजुरहरूका लागि सिर्जना हुनेछ भने आज हजुरहरूले आफूले विगतमा केही गल्ती गरिएको थियो भने त्यस्ता गल्तीहरूलाई सुधार गर्दै अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै पनि विषयमा हतार गर्नु हुँदैन, आत्तिनु हुँदैन। हतार गरियो भने फेरि केही काम बिग्रिन्छन् कि भन्ने दिन भएको कारणले धैर्यताका साथ अगाडि बढ्नुपर्छ। धैर्यताका साथ अगाडि बढे हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने आज विदेशमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ भने घरयासी काममा रहने जनहरूले आज व्यस्तता अलि बढेको महसुस गर्न सक्नुहुनेछ। आज घरमा रहेका वृद्ध वृद्धजनहरूका लागि पनि भलाकुसारीमा दिन बित्न सक्छ भन्ने दिन हो भने आज राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि भने अलि दौडधुप बढ्छ कि, आज अलि आफ्नो काममा फोकस गर्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। सरकारी क्षेत्रमा रहेका जनहरूले आज कामबाट विशेष लाभ लिन सक्नुहुन्छ, राज्य पक्षबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने कुनै पनि क्षेत्रमा लागेका कर्मचारीहरू, चाहे तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहोस्, चाहे तपाईँ प्राइभेट क्षेत्रमा काम गर्नुहोस्, आज हजुरहरूले आफ्नो कामबाट लाभ लिन सक्नुहुन्छ, मन प्रसन्न भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज गीत सङ्गीत खेलकुदको क्षेत्रमा रहेका जनहरूले पनि लाभ लिन सक्नुहुन्छ। कुनै पनि विषयमा आत्तिनु हुँदैन, धैर्यताका साथ अगाडि बढ्नुपर्छ। आफ्नो लगनशीलतालाई विचार गर्दै अनुशासन नियममा हिँड्दै अगाडि बढ्यो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरू आज अगाडि बढ्दै गर्दाखेरि हरियो रङको प्रयोग गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्ने, घरबाट निस्कँदा पूर्वबाट निस्कने गरियो भने राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ बुध, शुभ रङ रहेको छ हरियो भने आजको शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता भगवान शङ्कर रहनु भएको छ। ओम शङ्कराय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
लिब्रा तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरू अलिकति विचलित हुनुहुन्छ कि मन चञ्चल हुन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज स्वास्थ्यमा अलि होस पुर्याउनु पर्छ। स्वास्थ्यमा होस पुर्याइएन भने केही समस्याहरूले नसताउला भन्न सकिँदैन। आज हजुरहरूले विशेष गरेर दैनिक काम कार्य, बन्द व्यापार, पेसा, नोकरीहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आफ्नो काममा फोकस गर्नुपर्छ हैन, अलिकति आफ्नो कार्यमा मेहनत बढाउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज काम गर्दै जाँदाखेरि केही ढिला हुन सक्छ, भनेकै समयमा काम सम्पन्न नहुन सक्छ, तर पनि हजुरहरू नआत्तिकन अगाडि बढ्नुपर्छ हैन। एकचोटिमा काम सम्पन्न भएन भने दोहोऱ्याएर तेर्याएर भए पनि काम गरियो भने त्यहाँबाट लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले साथीभाइ इष्टमित्रहरूबाट भने जस्तो साथ सहयोग प्राप्त नहुँदा हजुरहरूलाई अलिकति खिन्नता आउन सक्छ भने आज हजुरहरूले कुनै पनि काम अगाडि बढाउँदै हुनुहुन्छ भने गोपनीय तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू कहीँ निस्किँदै हुनुहुन्छ, केही महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने सबैलाई भन्न थालियो होइन, सबैलाई बताउन थालियो भने झन् काममा विघ्न बाधा आउँछन् कि भन्ने दिन भएको कारणले आफू गुप्त रूपमा अगाडि बढेको राम्रो हुनेछ। आज हजुरहरूले पुराना आफूले चाहिँ विगतमा गरेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन, बरु एक दुई दिन पर्खिएर राम्रो समयमा गर्दाखेरि राम्रो हुन्छ। हुन आज हजुरहरूको मन अलिकति फजुल खर्चपट्टि जान्छ कि भन्ने देखिएको कारणले खर्चमा हजुरहरूले नियन्त्रण गर्दै अगाडि बढ्नुपर्छ। हजुरहरूले आजको दिनमा घर परिवारका सदस्यहरूलाई खुसी गराउनका निमित्त प्रयत्न गर्नुपर्छ। घर परिवारलाई खुसी दिन हजुरहरूले आज दौडधुप गर्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो भने घर परिवारका सदस्यमा केही समस्याहरू रहेका छन्, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध अथवा अन्य साथीभाइहरूको आफन्तको सम्बन्धमा पनि केही खटपट छन् भने ती सम्बन्ध सुधार गर्नका निमित्त, समस्यालाई हल गर्नका निमित्त हजुरले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घर परिवारमा सामान्य जमघटको अवसर पनि हजुरहरूका लागि रहन्छ। आज रमाइलो गरेर पारिवारिक रमाइलो गर्ने, पारिवारिक यात्रा गर्ने दिन पनि हो। तर यात्रा गर्दै गर्दाखेरि धेरै कुरामा विचार पुर्याउनु पर्छ। आज सकेसम्म लामो दूरीको यात्रा गर्नु हुँदैन। आज ठुला ठुला महँगा चिजवस्तुहरू पनि किन्नु हुँदैन भन्ने दिन हो। यात्रा गर्दै गर्दाखेरि आफ्नो चिजवस्तुहरूको ख्याल गर्नुहोला, अन्यथा चाहिँ वस्तु हराउन सक्छ, चोरी हुन सक्छ, कहीँ कतैबाट चाहिँ कसैले चाहिँ तपाईँलाई ठग्न सक्छ, झुक्क्याउन सक्छ भन्ने दिन भएका कारणले हरेक क्षेत्रमा आफूले तगडा रहँदै, आफू चाहिँ अलिकति जताततै चतुर रहँदै, टाठो रहेर चाहिँ अगाडि बढ्नुपर्छ। होइन अब लुसे पाराले चाहिँ अगाडि बढ्न थालियो भने चाहिँ सबैले ठग्छन् भन्ने दिन हो। आज अभिभावक वर्गका लागि सन्तानका निमित्त आज हजुरहरू अलि खट्नुपर्छ, सन्तानका समस्याहरू हल गर्न तपाईँहरू लाग्नुपर्छ भन्ने दिन हो भने आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि व्यस्तता बढ्छ। आज धेरै काम गर्यो फल चाहिँ थोरै मिल्छ, आज धेरै काम गर्यो फल चाहिँ कम मिल्छ भन्ने दिन गृहिणी वर्गका लागि रहन सक्छ। गृहिणी वर्गहरू आज धेरै व्यस्त रहनुपर्छ, दौडधुप बढ्न सक्छ भन्ने दिन हो भने आज हजुरहरूले बोल्दै गर्दाखेरि धेरै विचार पुर्याउनुपर्छ। बोल्दाखेरि वाणीमा संयमता अपनाइएन भने साना कुराले समस्यामा पर्न सकिन्छ भन्ने दिन हो। आज हजुरहरूले बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्न प्रयत्न गर्नुपर्छ। आफूबाट रिसाएका, टाढा गएका जनहरूलाई नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले अरूले गरेको कामबाट चित्त बुझ्दैन, त्यसपछि बोल्नुपर्छ, बोलेपछि फेरि झन् सम्बन्धहरू बिग्रिन्छन् भन्ने दिन भएको कारणले आज बरु चित्त नबुझे नबोलिकन बस्दा राम्रो हुन्छ, बोल्दा झन् सम्बन्धहरू बिग्रिन्छन् कि भन्ने दिन हो। आज हजुरहरूले बरु सामाजिक क्षेत्र, धार्मिक क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ। तीर्थ व्रत गरियो अथवा मन्दिरको दर्शन गरियो भने मन शान्त हुन्छ, खुसी मिल्छ। बरु धार्मिक गुरुहरूको कथा प्रवचन सुनेर अगाडि बढ्दा लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि आज सामान्य लाभ हुने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि सामान्य दिन छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने हजुरहरूले अलि बढी मेहनत गर्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै गर्दाखेरि पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भने दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गरियो भने राम्रो हुन्छ। घरबाट निस्कँदा पनि उत्तर दिशापट्टिबाट निस्कनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनुभएको छ भगवान पशुपतिनाथ। ओम श्री पशुपतिनाथाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 40% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले विशेष गरेर आफ्ना दाजुभाइ दिदीबहिनीहरूबाट साथ प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरहरूले दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर अगाडि बढ्ने हो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कता कता मन प्रसन्न भएको महसुस हजुरहरूले गर्न सक्नुहुनेछ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा आध्यात्मिक विचारहरू आउनेछन् हैन। धार्मिक क्षेत्रमा तपाईँको चाहिँ रुचि बढ्छ। दार्शनिक गुरुहरूका प्रवचनहरूबाट तपाईँहरू प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू विशेष गरेर सेवामूलक तथा परोपकारी काममा खट्दाखेरि चाहिँ लाभ हुन्छ। आज दिन दुखी असहायहरूको गरिब गुरुबाहरूको सहयोग गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले दिन दुखी असहायलाई सहयोग गर्नुभयो भने तर तपाईँहरूको धर्म धन र भाग्यमा वृद्धि हुन्छ भन्ने दिन हो। आज हजुरहरू धार्मिक क्षेत्रमा अगाडि बढ्दै गर्दा, सामाजिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि आज जिम्मेवारीहरू प्राप्त हुन सक्छन् हैन। पारमार्थिक कामहरू तपाईँको हातबाट हुन सक्छ, तपाईँ प्रशंसित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू प्राप्त हुन सक्छन् भन्ने दिन हो भने कर्मचारी वर्गहरूले आज कुनै न कुनै विषयमा लाभ लिन सक्नुहुन्छ। आज केही उपहार वस्तुहरू प्राप्त हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू आफ्नो हक अधिकारको निमित्त आफ्नो चाहिँ मान सम्मानको रक्षार्थ अगाडि बढ्नुपर्छ, खट्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूका इच्छा आकांक्षाहरू पूर्ण हुने दिन हो। आँटेताकेका क्षेत्रमा तपाईँहरू खटे सफलता मिल्छ भन्ने दिन हो भने आज राम रमाइलो मनोरञ्जनपट्टि मन जान्छ, घुमफिरको दिन रहेको छ भनेर देखिन्छ भने आज हजुरहरूले नबनेका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भने पुराना कार्यलाई निरन्तरता दिइयो भने राम्रो हुन्छ। अझ भने नयाँ काम नयाँ लगानी पनि तपाईँहरूका लागि दिन राम्रो रहेको छ। आज घरियासी प्रयोजनका लागि सरसामानहरू किन्न सक्नुहुन्छ अथवा व्यावसायिक लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै महत्त्वपूर्ण विषयमा छलफल गर्दै हुनुहुन्छ हैन, त्यस्तै महत्त्वपूर्ण विषयमा योजना बनाउँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तिहरूबाट, आमा बुबाहरूबाट हजुरहरूले राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मन परेको इष्ट वस्तु, मन परेको केही चिजहरू प्राप्त हुन सक्छ, मन परेको व्यक्तिहरूसँग भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज रमाइलोको साथ दिन बित्छ भन्ने दिन प्रेममा रहेका जोडीहरूका लागि हो भने विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। मेहनत गरेको फल मिल्छ, श्रमको उचित मूल्य मिल्छ भन्ने दिन श्रमिक वर्गहरूका लागि आज हो भने विद्यार्थी वर्गहरूले कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने उन्नति प्रगति गर्न सक्नुहुन्छ। सामान्य मेहनत गरेर पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरू नयाँ सम्बन्धमा गाँसिन सक्नुहुन्छ। तपाईँहरूको सम्बन्ध अझ कसिलो बन्दै जान्छ भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि भने सामान्य दौडधुप रहन सक्नेछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि निलो रङको बढी प्रयोग गरेर अगाडि बढ्ने हैन, दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्नुभयो हुँदा गर्दा राम्रो हुन्छ भने आज हजुरहरूले विशेष गरेर शुभ अङ्क रहेको छ 3। आज हजुरहरूका लागि विशेष गरेर शुभ अङ्क रहेको छ 3, राशि स्वामी मङ्गल, शुभ रङ रहेको छ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश हुनुहुन्छ भने आज हजुरहरूले गणेशको मन्त्र ओम श्री गणेशाय नमः यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज आफूले सोच्दै नसोचेका क्षेत्रहरूबाट लाभ मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
आज हजुरहरूले काम गर्दै जाँदाखेरि साथीभाइ इष्ट मित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ हैन। हजुरहरूले पनि अरूलाई साथ सहयोग गर्नुपर्छ। आज साथीभाइ इष्टमित्रहरू कुटुम्बको काममा हजुर खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू धेरै समय पछाडि साथीभाइ इष्टमित्र कुटुम्बहरूसँग भेटघाट गर्न सक्नुहुन्छ हैन। कहिल्यै चिनजान नभएका साथीभाइ इष्टमित्रहरूसँग चिनजान गर्न सक्नुहुन्छ। एक किसिमले भन्ने हो भने घुलमिलको वातावरण, एउटा रमाइलोको वातावरण भनौँ, तपाईहरुका लागि पारिवारिक जमघटको वातावरण सिर्जना हुनेछ भने आज हजुरहरूले दूर दराजमा रहेका साथीभाइ इष्टमित्रहरूबाट केही लाभ लिन सक्नुहुन्छ अथवा आफूबाट रिसाएका टाढा गएका साथीभाइ इष्टमित्रहरूलाई आफूले नजिक बनाउन प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज राम्रा समाचारहरू सुन्न सक्नुहुनेछ भने कार्यमा पनि व्यस्तता बढ्दै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घरिघरि कता कता फेरि मन अलमल पर्ने हो कि भन्ने दिन पनि हो। तपाईँको कारणले कुनै पनि काममा चाहिँ अलमल नपरिकन चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ। आज कुनै पनि क्षेत्रमा हतार गर्नु हुँदैन। हतार नगरी तपाईँहरू धैर्य भएर अगाडि बढेमा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। तपाईँको बोली सुन्न मानिसहरू लालायित हुन सक्छन्। आज हजुरहरूले बोलेरै धेरैलाई प्रभावित पार्न सक्नुहुन्छ। आफ्नो काममा अरूलाई खटाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले कुनै पनि क्षेत्रमा निर्णय लिँदै हुनुहुन्छ अथवा निर्णयार्थक ठाउँमा पुग्नु भएको छ भने हतार गर्नु हुँदैन। अब शीघ्र निर्णय लिन थालियो भने फेरि पछि गएर आफैले पछुताउनु पर्छ कि भन्ने दिन नआउला भन्न सकिँदैन। तपाईँको कारणले कुनै पनि विषयमा हतार नगरिकन आनन्दका साथ 10 पटक सोचेर विचार गरेर मात्रै निर्णय लिनुहोला। आज हजुरहरू अलिकति सूक्ष्म तरिकाले अगाडि बढ्दाखेरि राम्रो हुन्छ। हरेक कुरामा चाहिँ हेलचक्राइ गर्ने हैन, खेलचारी गर्ने थालियो भने, त्यसो गर्न थालियो भने चाहिँ फेरि समय तपाईँको चाहिँ बिग्रन सक्छ भन्ने दिन हो। आज हजुरहरूको पारिवारिक जीवन सुखमय रहनेछ। साझेदारी पेसा व्यवसायहरूबाट लाभ लिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले गरेको निर्णय सार्थक रहन सक्छ। दिगो लाभको लागि कुनै ठाउँमा हजुरहरूले जग बसाउन सक्नुहुन्छ, कहीँ लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा केही पुराना कामलाई अगाडि बढाउँदै हुनुहुन्छ भने पनि दिन राम्रो छ भनेर हजुरहरूका लागि रहेको छ भने आजको दिनमा हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। स्वादिष्ट भोजन प्राप्त हुन्छ भने आज केही नयाँ वस्त्रहरू पनि प्राप्त हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज आफ्नो सम्बन्धमा आएका समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज अलि व्यस्तता बढ्न सक्छ। आज अलिकति अतिथिहरूको सेवा गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि दिन सामान्य रहेको छ। तपाईँले आफ्नो काममा फोकस गरेर अगाडि बढ्नुपर्छ। जनताको भावनाको तपाईँहरूले कदर गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर विदेशमा रहेका जनहरूले सुखद शुभ समाचारहरू सुन्न सक्नुहुन्छ। आफूले गरेको कामबाट लाभ लिन सक्नुहुन्छ। कहीँ कतैबाट तपाईँहरूलाई आकस्मिक रूपमा केही चिजवस्तुहरू लाभ हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जानेछन्। ब्याङ्क ब्यालेन्सलाई बढाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले दैनिक काम कार्यहरू गर्दै गर्दाखेरि घिउ रङको प्रयोग गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ भने दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दा राम्रो हुन्छ। अथवा भनौँ कि हजुरहरूले घरबाट निस्कँदाखेरि दक्षिणमुखी भएर निस्किनु भयो भने राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बृहस्पति, शुभ रङ घिउ रङ भने शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान नारायण हुनुहुन्छ। ओम नारायणाय नमः यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 60% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ? विशेष गरेर आजको दिनमा हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने क्रमिक रूपमा सुधार हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। मन चङ्गा रहनेछ हैन। आज हजुरहरूमा नयाँ जोस जागरहरू आउँछ भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि बढी प्रतिस्पर्धा गर्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले विशेष गरेर पहिलादेखि गर्दै आइरहेका भन्दै आइरहेका काम कार्यहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काममा अघि बढ्दै गर्दाखेरि सबैलाई समेट्ने प्रयत्न गर्नुपर्छ। सबैलाई समेटेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने दिन हो भने आज विशेष गरेर प्रणय सम्बन्ध हैन दाम्पत्य सम्बन्धमा केही समस्याहरू थिए भने ती समस्याहरूलाई हल गर्न हजुरहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले सकारात्मक सोचका साथ अगाडि बढ्ने हो भने दिन पनि पोजिटिभ हुन्छ भनेर हजुरहरूका लागि देखिएको छ भने आज हजुरहरूले अरूलाई मान सम्मान दिनुपर्छ भन्ने दिन हो। यसको मतलब के हो त भन्दाखेरि आफ्नो काम सम्पन्न गर्नका निमित्त हरेक व्यक्तिसँग झुक्नुपर्छ, हरेक व्यक्तिको चाहिँ पाउ मोल्नुपर्छ कि भन्ने दिन हो। हुन त आफूलाई फाइदा हुन्छ भने अरूसित झुक्दा सानो हुँदाखेरि के पो घाटा हुन्छ र तपाईँहरू झुक्दा आजको दिन बेस्ट हुन्छ भने आज हजुरहरूले मनमा केही सामान्य कमी भएको जस्तो लाग्न सक्छ, कहीँ कतै केही पुगेन कि हैन, कहीँ कतै केही गल्ती गरे कि भन्ने जस्तो चाहिँ तपाईहरुलाई रहन सक्छ। आज आय आर्जनका क्षेत्रमा तपाईहरुले वृद्धि गर्न सक्नुहुनेछ हैन, आय आम्दानीका स्रोतहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरूका कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने हजुरहरूले अलि आफू सक्रिय रहनुभयो भने त्यो क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर आफ्नो क्रोधमा भने कन्ट्रोल गर्नुपर्छ हैन। अब धेरै रिसाउन थालियो, क्रोधमा कन्ट्रोल गरिएन भने फेरि बन्न लागेका काम पनि बिग्रन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आज प्रवासमा रहेका जनहरूले लाभ लिन सक्छन्। प्रवासमा आज साथीभाइ इष्टमित्रहरूको सहयोग प्राप्त हुन सक्छ, सुखद समाचारहरू सुन्न सकिन्छ भन्ने दिन प्रवासमा रहेका जनहरूको लागि हो भने आज हजुरहरू विशेष गरेर वैदेशिक व्यापार, वैदेशिक यात्रासँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने त्यहाँबाट सोचे अनुरूपको लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले सोचेको समयमा कार्यहरू सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हो भने कृषि, पशुपालन इत्यादि क्षेत्रहरूमा काम गर्नुहुन्छ, त्यससँग सम्बन्धित व्यवसायहरू छन् भने त्यहाँबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्गहरूका लागि आज आफ्नो कामको कदर हुँदा मन प्रसन्न हुने दिन हो। आज हजुरहरूले केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, आज केही लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन कर्मचारी वर्गहरूका लागि हो भने आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्नको लागि, लगानी गर्नको लागि दिन राम्रो छ। अझ पुराना कामहरूलाई निरन्तरता दिँदाखेरि अझ बेस्ट हुन्छ भन्ने दिन हो। आज यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा तपाईँको सहज रहन्छ, आरामदायी रहन्छ भन्ने दिन हो। तर यो भन्दै गर्दाखेरि शरीरको भने अलिकति ख्याल गर्नुपर्छ, कतै मौसमी रुगाखोकी जस्ता कुराहरू अथवा मौसमी समस्याले नसताउला भन्न सकिँदैन। खानपिनमा विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। गृहिणी वर्गहरूका लागि आज अलिकति व्यस्तता बन्न सक्छ भने अन्य वर्गहरूको आज धर्म, ज्योतिष, वास्तु, आयुर्वेद हैन, ध्यान, योगपट्टि तपाईहरूको रुचि बढ्नेछ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। आफूले सोचे अनुरूप लाभ लिन सक्नुहुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सामान्य मेहनतले पनि लाभ लिन सकिन्छ, सफल भइन्छ भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन सकारात्मक रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज सम्बन्धमा रहेका खटपटहरूलाई हल गर्दै अगाडि बढ्नुपर्छ। एकअर्काले भावना बुझ्दै एकअर्काको बोलीको कदर गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता रहनु भएको छ माता दुर्गा भगवती। ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई लाभ हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आज हजुरहरू अलिकति आफ्नो स्वास्थ्यप्रति ख्याल गर्नुपर्छ। स्वास्थ्यमा हेलचक्राइ गरियो भने समस्या नआउला भन्न सकिँदैन। आज हजुरहरूले खानपानमा पनि विचार गर्नुपर्छ हैन, खानपानलाई अलिकति सुधार गर्नुपर्छ भन्ने दिन हो। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूमा सामान्य समस्याहरू आउन सक्छन्। ती समस्याहरूलाई हल गर्दै अगाडि बढ्ने प्रयत्न गरे लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज जो जनहरू घरबाट अलिकति बाहिर रहेर कामहरू गर्नुहुन्छ अथवा प्रवासमा रहेर कामहरू गर्नुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै बारम्बार चुनौती आउन सक्छन्, विभिन्न किसिमका सङ्घर्ष गर्नुपर्छ आज भन्ने दिन हजुरहरूका लागि हो भने हजुरहरूलाई बारम्बार आज निराश हुनुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूले यहाँनिर साथीभाइहरूको साथ सहयोग प्राप्त गर्नका निमित्त धेरै बिन्ती भाउ चढाउनु पर्छ कि अथवा तपाईहरुलाई आज सहयोग गर्ने मान्छे भन्दा पनि आश्वासन दिने मान्छेहरू बढी मात्रामा आउँछन् भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज तपाईहरुको केही कहीँ कतै राम रमाइलोमा मन जान्छ भन्ने दिन पनि हो, तर राम रमाइलोमा मन गए पनि तपाईहरुलाई भने कुनै कुराहरूले सताइरहन सक्छ, पुराना यादहरूले तपाईहरुलाई सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्ना इष्टमित्र आफन्तजनहरूसँग प्रेम सम्बन्धमा अथवा भनौँ दाम्पत्य सम्बन्धमा रहेका केही समस्याहरू छन् भने त्यस्ता समस्याहरूलाई सुधार गरेर अगाडि बढ्ने प्रयत्न गर्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरू सामाजिक क्षेत्रमा अगाडि बढ्नुभयो हैन, सेवामूलक कार्यमा परोपकारका कार्यमा अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने जनहरूले आज मान सम्मान प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। पशु चौपायासँग सम्बन्धित काम गर्ने जनहरूले केही हदसम्म लाभ लिन सक्छन्, तर आज काममा भने धेरै दौडधुप गर्नुपर्छ, व्यस्तता बढ्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने धेरै विचार गर्नुपर्छ, अन्यथा फेरि हजुरहरूलाई पछि गएर पछुताउनु पर्छ कि भन्ने दिन हो। आज नयाँ काम सुरु गर्नु भन्दा पनि बरु पुरानै कामलाई अगाडि बढाइयो भने लाभ हुन्छ। आज कता कता मन दोधार रहेको चाहिँ तपाईहरुलाई महसुस हुन सक्छ, मन विचलित हुन सक्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ होइन, यस्तो किसिमको कुराहरू तपाईमा आउन सक्छ। शरीरमा आलस्यता बढ्न सक्छ भने आज शरीर थाकेको महसुस हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो वस्तुको आफूले सुरक्षा गर्नुपर्छ, होइन भने वस्तु नहराउला, चोरी नहोला भन्न चाहिँ सकिँदैन। घरमा पनि आफ्नो ताला चापी पक्का गरेको हुनुपर्छ, होइन भने आज घरमा चोरले सताउन सक्छन्, वस्तुहरू हराउन सक्छन्, गडबड हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ होइन, त्यस्तै सडक इत्यादि क्षेत्रहरूमा काम गर्दै हुनुहुन्छ, तपाईँहरू सुरक्षाको क्षेत्रमा हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ भने आफ्नो शरीरप्रति सजग रहनुपर्छ, अन्यथा चोटपटक नलाग्ला भन्न सकिँदैन। आज हजुरहरूले हरेक ठाउँमा सबैलाई विश्वास गरेर हिँड्न सक्ने दिन चाहिँ होइन। तपाईँले विश्वास गरेकै मान्छेले धोका दिन सक्छ, विश्वासघात गर्न सक्छ। तपाईँको कारणले मैले कस्तो व्यक्तिलाई काम अराइराखेको छु, मैले कस्तो व्यक्तिको सङ्गत गरेको छु होइन, कस्तो व्यक्तिको चाहिँ भर परिराखेको छु भन्ने कुरा विचार गर्नुपर्छ, अन्यथा पछि थैया भन्नु बाहेक अरू केही हुँदैन। आज हजुरहरूलाई कहीँ कतैबाट चाहिँ आफैले चाहिँ विश्वास गरेका व्यक्तिहरूले फसाउन सक्छन्, झुक्क्याउन सक्छन् भन्ने दिन हो। त्यो भएको कारणले आफू चाहिँ धेरै सतर्क रहँदै अगाडि बढ्नुपर्छ। कर्मचारी वर्गहरूका लागि पनि आजको दिन अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ। सतर्क रहिएन भने फेरि गल्ती गर्ने अर्कै हुन्छ, त्यसको चाहिँ दण्ड सजाय चाहिँ आफूले भोग्नुपर्छ। आज बढी आलोचना खेप्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी वर्गहरूका लागि दिन सामान्य रहेको छ, अलिकति कडा मेहनत गर्नुपर्छ, अलि मेहनतलाई बढाएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सामान्य मनमुटावहरू रहन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज गुप्त शत्रुहरूले तपाईँको खुट्टा तान्न सक्छन्। तपाईँ हरेक क्षेत्रमा होसियार रहँदै अगाडि बढ्नुपर्छ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दाखेरि सेतो रङको प्रयोग गर्ने होइन, घरबाट निस्कँदा उत्तर दिशाबाट निस्कने गरियो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्ट देवता भगवान भैरव रहनु भएको छ। ओम भैरवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 35% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ? लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूले मेहनत गरे अनुरूपको फाइदा लिन सक्नुहुन्छ। श्रमिक वर्गले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्छन् भन्ने दिन हो। आज हजुरहरूले अलिकति लगनशील रहेर अगाडि बढ्ने हो भने इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुन्छ। सफलता तपाईँको मुठीमा छ भन्ने दिन हो।
त्यो भन्दै गर्दाखेरि फेरि कामै नगर्ने, मेहनतै नगर्ने, हेलचक्राइ गर्न थालियो भने चाहिँ फेरि काम बिग्रन सक्छ। आज हजुरहरूले हेलचक्राइ भन्दा पनि अलिकति आफू चाहिँ व्यवहारिक बन्ने कोसिस गर्नुपर्छ। विगतमा आफूबाट भएका गल्ती कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट हजुरहरूले सोचे जस्तो लाभ लिन सक्ने समय हजुरहरूका लागि हो भने आजको दिनमा अभिभावक वर्गहरूका लागि सन्तानले साथ सहयोग दिन्छन्, सन्तानले खुसीका खबर सुनाउँछन् भन्ने दिन हो भने हजुरहरू पनि सन्तानका लागि आज अलिकति खट्नुपर्छ कि सन्तानका काममा अलिकति व्यस्तता बढ्छ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज कृषक वर्गहरू, पशुपालनसँग सम्बन्धित रहेका वर्गहरू अथवा जग्गा भूमिसँग सम्बन्धित कारोबार गर्ने जनहरूले आज सन्तोषजनक लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। नोकरी गर्ने जनहरूका लागि चाहे तपाईँ सरकारी क्षेत्रमा नोकरी गर्नुहोस् अथवा प्राइभेट क्षेत्रमा नोकरी गर्नुहोस्, नोकरी गर्ने जनहरूका लागि दिन राम्रो छ। तपाईँको कार्यको प्रशंसा हुन्छ, आफूभन्दा उच्च व्यक्तिहरूले तपाईँको प्रशंसा गर्छन्। केही वस्तुहरू तपाईँहरूलाई आज प्राप्त हुन सक्छ, आकस्मिक रूपमा तपाईँहरूलाई केही लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले विशेष गरेर सामाजिक क्षेत्रमा रुचि बढाउन सक्नुहुन्छ, धार्मिक क्षेत्रमा तपाईँको रुचि बढ्छ भने सामाजिक क्षेत्रमा काम गर्दै जाँदाखेरि तपाईँहरूले प्रशंसकहरू बटुल्न सक्नुहुन्छ, तपाईँको इज्जतहरू बढ्दै जान्छ, मान प्रतिष्ठा बढ्दै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। साथीभाइ नातेदारबाट राम्रो साथ सहयोग प्राप्त हुन्छ। पैतृक धन सम्पत्तिको उपभोग गर्नुभएको छ भने त्यहाँबाट अझ विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आय आर्जनका स्रोतहरू तपाईँका बढेर जानेछन्, ब्याङ्क ब्यालेन्स केही हदसम्म बढाउन सकिनेछ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ। ज्ञान बुद्धि विवेकको उदय हुनेछ भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सहजै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आम्दानी पनि हुन्छ भने अर्कोपट्टि तपाईँको खर्च पनि बढ्न सक्छ, फजुल खर्चहरू हुन सक्छन्। तपाईँको कारणले खर्चमा चाहिँ आफैले विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू खर्चमा भन्दा पनि धन सङ्ग्रहमा अलिकति केन्द्रित रहनुपर्छ भन्ने दिन हो भने आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ, कहीँ कतै लगानी गर्न खोज्नु भएको छ भने दिन अनुकूल छ, गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले प्राकृतिक स्रोत साधनबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज घरायसी चिज वस्तुहरू अथवा भौतिक सुख शैलका सुख साधनका चिजहरू तपाईँहरूले जोड्ने दिन हो। प्रतिस्पर्धामा जित प्राप्त हुन सक्छ, शत्रुहरू परास्त हुन सक्छन्। तपाईँको कुरा काट्ने जनहरू अथवा तपाईँको खुट्टा तान्ने मानिसहरू आफै पछाडि हट्दै जान्छन् भन्ने दिन हो। आज हजुरहरू अलिकति नियम अनुशासनमा रहेर अगाडि बढ्नुभयो भने आँटेताकेको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेर खट्ने जनहरूले आज जनताबाट लाभ लिन सक्छन्, राज्यबाट पनि लाभ लिन सक्छन् भन्ने दिन हो। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा हजुरहरूले आज पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ हैन। अझ त्यसमा चाहिँ पश्चिम दिशाबाट दैनिक काम कार्यको थालन गर्ने, पश्चिम दिशा पश्चिममुखी भएर चाहिँ घरबाट निस्किने गर्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान नारायण रहनु भएको छ। ओम नारायणाय नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ। सबैको दिन शुभ होस्, सबैलाई जय जय श्री राधे, जय जय श्री कृष्ण।